आज सबै सङ्घ संस्था र एनजिओलाई लिएर हामीले संयुक्त बैठक गऱ्यौँ। यो बैठक एकदमै फलप्रद भएको छ। अनि कालिम्पोङको यो इभेन्ट हो, अनि यो कालिम्पोङले नै अर्गनाइज गर्ने इभेन्ट भएकोले गर्दा उहाँहरूले जस्तो प्रकारले सहभागिता देखाउनु भयो, एकदम हामीलाई खुसी लागेको छ कि हामी एक भएर नै यो कार्यक्रमलाई होस्ट गरिरहेका छौँ है। अनि उहाँहरूले धेरैजना एनजिओ र सङ्घ संस्थाहरू आउनुभयो, उहाँहरूले भोलिन्टियरली काम गर्ने भनेर है, हामी यसरी सहयोग गराउँछौँ भनेर उहाँहरूले आफ्नो प्रकारले जुन प्रस्तावहरू राख्नुभयो, हामीलाई एकदम खुसी लागेको छ। धेरैवटा संस्थाहरूले जुन कसैले वाटर डिस्ट्रिब्युसन गर्ने जिम्मेवारी लिनुभएको छ है, कसैले जुस डिस्ट्रिब्युसन गर्ने, मिठाईहरू स्विट्सहरू डिस्ट्रिब्युसन गर्ने भनेर उहाँले जिम्मा लिनुभएको छ भने कसैले अब रेड क्रस सोसाइटीले पहिल्यैदेखि गर्दै आएको होइन हेल्थलाई लिएर काम गर्नुहुन्छ उहाँहरू, इमर्जेन्सी मेडिकल सर्भिस उहाँहरूले दिनुभएको छ। सँगसँगै एसडी हस्पिटलको पनि इमर्जेन्सी सर्भिस मेडिकल सर्भिस त्यहाँनिर तैनात रहन्छ है। हामी एकदमै खुसी छौँ। अनि अरू सोसाइटीहरूले आफ्नो विभिन्न तरिकाले हामी यसरी पार्टिसिपेट गर्छौँ भनेर भने कतिजना कल्चरल प्रोग्रामहरू लिएर पनि यहाँनिर आइरहनु भएको छ र उहाँहरूले जुन पोजिटिभनेस देखाउनु भयो, यो कालिम्पोङको गौरव र कालिम्पोङको गरिमालाई बचाउनुको लागि उहाँहरूले एकदमै राम्रो खुल्लासँगले आएर सुझाव राखिदिनु भयो, सहयोगको हात बढाइदिनु भयो। त्यसैले हामी सबैप्रति नै आभारी छौँ।
यसमा तपाईँहरूले सङ्गठन र एनजिओजलाई मात्रै बोलाउनु भएको, समाजहरूलाई पनि बोलाउनु भएको थियो?
हजुर, वरिपरि अब कालिम्पोङमा अहिलेसम्म काम गर्दै गरेको एनजिओ, सङ्घ संस्था है अनि समाजहरूलाई पनि बोलाएर काम
तपाईँहरूले बोलाए जति आयो कि कतिजना?
एकदमै राम्रो पोजिटिभ रेस्पोन्स, प्रायः सबैजना नै आउनुभएको थियो।
भनेपछि आज जो उहाँहरूले राखिएको जुन जुन उहाँहरूले प्रस्ताव तपाईँहरूसँग थियो, कति पर्सेन्ट चाहिँ तपाईँहरूलाई सही लाग्यो? त्यो तपाईँहरूको आयोजक पक्षले लिनेछ?
धेरै राम्रो सुझावहरू राख्नु भएको छ। कोही त अब धेरै अनुभव हुनुहुन्छ, अनुभवी हुनुहुन्छ है, पहिलाबाट गर्दै आउनु भएको छ। उहाँले कतिवटा चाहिँ हामीले नै डिसिजन गर्नु सक्ने कुराहरू राख्नुभयो, त्यो प्रस्ताव राख्नुभयो, त्यसमा हामीले डिसिजन गरेको छौँ। कतिवटा चाहिँ अब हामीले पनि डिपार्टमेन्टसँग गएर सल्लाह गर्नुपर्ने खालको प्रस्ताव राख्नुभएको छ, त्यो पनि हामी आगामी दिनमा उहाँहरूसँग सल्लाह गरेर डिसिजन लिँदैछौँ।
अझै यसमा थप हुनेछ, छाँटकाट पनि हुनेछ?
छाँटकाट भन्दा पनि आज मोटामोटी हामी सबैजना बसेर सामूहिक रूपले नै डिसिजन लिएका छौँ। मोटामोटी यही कार्यक्रम तय छ।
अब उपरान्त तपाईँहरूसँग भेटहरू गर्नु परे, अझै सुझावहरू लिएर आउनु परे कहाँ भेट्नुपर्ने हो?
हाम्रो विशेष चाहिँ अब हाम्रो नम्बरहरू पनि हामीले सार्वजनिक गरेका छौँ है, विभिन्न एडहरूबाट पनि होइन, विभिन्न प्रेस एन्ड मिडियाको साथीहरूले पनि त्यो नम्बरहरू भएको ब्यानरहरू हालिरहनु भएको छ, भिडियोहरू हालिरहनु भएको छ। त्यहाँ नम्बरहरू हामीले सार्वजनिक गरेको छौँ, त्यहाँबाट पनि हामीलाई भेट्न सक्नुहुन्छ। फेसबुकको माध्यमबाट पनि भेट्न सक्नुहुन्छ, वाट्सएपको माध्यमबाट पनि भेट्न सक्नुहुन्छ। अनि भेटेरै कुरा गर्न चाहनुहुनेहरूको निम्ति हामीले टिआरसीमा तल्लो तलामा हामीले अहिलेलाई टेम्पोररी एउटा अफिस खोलेका छौँ। त्यहाँ पनि आएर तपाईँले पत्रचार गरेर हुन्छ कि स्वयं भेटेर हुन्छ कि सुझाव सहयोग अनि केही तपाईँले केही कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने, यो प्रोग्राममा कन्ट्रिब्युट गरेर सहभागी हुन चाहनुहुन्छ भने पनि सबैको लागि खुला छ।